नाबरके चाहिँ मनाल। त्यो दिन अब खोला किनारमा जाल, नुहाइधुवाइ करैल अनि आफ्न पितृहरूको सम्झनामा।
यो थरके चाहिँ बदलैके पैनी होक्तु, यसके फेरैके पैनी होक्तु अथवा हमर आर्कन थर भइनी अझ रामर होक्तै कि?
मातृभाषा आवाजको आवश्यकता आजको आदिवासी जनजाति पहिचान। शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक बिहिबार बेलुकी 8 बजे।
कुमाल जाति लौ अघि सारी है, अरू जिन्जो अगाडि बढी है।
प्रस्तोता मार्टिना कुमाल, सहकार्य आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकी।
प्रायोजक मनिषा इलेक्ट्रोनिक्स, शुक्लागण्डकी 6, खैरेनीटार।
ज्यू, मै मार्टिना कुमाल। मातृभाषा आवाजको आवश्यकता आजको आदिवासी जनजाति पहिचान गर्ने मूल नाराका साथ आज पनि मै आइसकाबाट। यो कार्यक्रम प्रत्येक बिहिबार बेलुकी 8 बजे शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रसारण होला। रेडियो ध्वनि तरंगसित शुक्लागण्डकी fm.com र हाम्रो पात्रा र नेपाली पात्राको एपमा गएर पनि तोरेले हाम्रो के विश्वभर हेरे र सुने सकैल। साथै रेडियो आधिकारिक फेसबुक पेजमा गएर पनि शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज र शुक्लागण्डकी टिभी लेखलका युट्युब च्यानलबाट पनि तोरेले आफूले चाहेलका जतिसुकै पनि सुनै सकैल। मकै यो कार्यक्रमकै प्रायोजन करबाट मनिषा इलेक्ट्रोनिक्स शुक्लागण्डकी 6 मा अवस्थित बाट र यसको प्रोपाइटरबाट कुलकुमार कुमाल। यो कार्यक्रमकै तोरेले सुनेर साथ देलकनी आशा अपेक्षा करबाट मकै यो अन्तिमसम्म सुनेर पनि साथ देके अनुरोध करैनु। आज मै एसन व्यक्तित्व उहाँ एकदमै वृद्ध आमासित कुराकानी गर्दै बाटौँ। उहाँ एकदमै बुद्धिजीवी, समाजसेवी एकदम र केही दिन अगाडि आज मै एसन व्यक्तित्वसित कुराकानी गर्दै बाटौँ जुन म आफ्नो कामको सिलसिलामा पाल्पा गैलका बेलामा म आफ्नै छिमेकी बजेसित कुराकानी गर्ने एउटा मौका मिलल। यो बजेसितको कुराकानी पनि तोरेले सुनेर साथ देके आशा अपेक्षा कराइनु। जुन यो बजेले मकै हाम्रो छिमेकी बजे मोर बजे नै हो क्या, उहाँ बजेले मकै एकदमै मैसितको कुराकानी के एकदमै सहज तरिकाले र सरल तरिकाले उहाँले मैसित कुराकानी गर्न उहाँके पनि म एकदमै मस्ती मस्ती बास कराइनु। बजेको कुरा के तोरेले सबैले सुनेर अन्तिमसम्म साथ देके आशा अपेक्षा कराइनु। बजे ज्यू कराइनु।
ज्यू।
सन्चै बाट?
सन्चै बाट।
अनि तोरेको नाम कह न।
चन्द्रमाया कुमाल।
अनि यो ठाउँको नाम पनि कहिदेऊ न।
ठाउँको नाम बङ्गनास काली, वडा नम्बर 1, वडा नम्बर 1, घोरबन्दा।
ए, कनपछि कुमालहरू त थुप्रै बाटो होइन नि त?
कुमाल धेरै बाट, यहाँ कुमाल गाउँ धेरै बाट।
अनि सबै बोलेर अहिले आउँदाखेरि म कसो हेर्दा सबै कुमाल भाषै बोलेको देख्नु के र तोरे पनि तोरे झन् अब पहिलेदेखि मान्छे एकदमै कुमाल भाषा बोल्दा सुन्दा झन् एकदमै रमाइलो लागल, खुसी लागल। अनि बजे तोरेले पहिला पहिला के एउटा माटीको भाँडा बनाइतल नि, त्यो माटीको भाँडा चाहिँ तोरेले माटी कहाँ नेन तल, कसङ्गे बनाइतल, यो विषयमा अलिकति कहिदेऊ न मकै।
यो माटी परबास कवल पोखरी कन्ने ठाउँ नेन्तली खनेर ट्र्याक्टरमा हालेर नेन्तली माटी किन्नी अनि ट्र्याक्टरले जाएर ट्र्याक्टरमा हालेर नेन्नी।
त्यो माटी किन नेन्नी पछि त्यो माटी के कसङ्गे त्यो भाँडा चाहिँ कसङ्गे बनाउने? त्यो माटी मात्रै नेनेर नभला होइन, अनि यहाँ नेनेर पनि त अब त्यसको माटी के सदा के के बनाइको पर्ला नि त, त्यो माटी भए फेरि कसङ्गे बनाउने त्यो फेरि?
माटी नेनेर सुकाउने, खन्दाखेरि त कौलो गिलो होला नि, माटी नेनेर सुकाउने अनि सुक्ने पछि ढेँकीमा कुट्ने। धान कुट्दा चाहिँ अगाडिको पहिला पहिला ढेँकीमा धान कुटेर खाइतली नि, त्यस्तै अगनामा ढेँकी घालेर अनि त्यो ढेँकी माटी त्यो तिन चारजना, तिनजना जतिले ढेँकी कुट्ने, एकजना दुईजनाले त्यो सुक्लोको माटी घान लाउने त्यहाँ बसेर।
त्यो त्यति बेला त म पनि अलिअलि कता कता याद आल, त्यो चाहिँ जुनेली रातमा कि कसन बेलामा कुट्ने कल सुन्दैन होइन र?
पूर्णिमामा उजेलोमा त्यस्तैमा कुट्ने। अनि आइतल त्यो छिमेकीहरू सँगसँगैहरू कुटै आइतल रमाइलो होला, रातिमा कुटै कर आइतल अनि रमाइलो होक्तै।
अनि अहिले त्यसमा बनाला कि नबनाइ त पहिला जस्तो अब पहिला जस्तो रमाइलो होला कि नहोला त बनाइ कि अनि?
नाइ, अहिले त कुमालीहरू बनाउनु जति मरिसक्ला, बुढापाका मरिसक्ला, त्यो सिप पनि अहिलेको सिप दुईजनाबाट तिनीहरूले एकजनाले असौ बनैलस कि नै, पोहोरसम्म बनैल असौ नि बनाकन। दुईजना बाट अरू मरिसक्ल भइसकल।
अब त दुईजना पनि अब मर्लकन त पनि नहोक्त बनाइके कोही पनि नहोक्त। अब यसके फेरि हामीले त तोरेले जान्न ल अब नयाँले नजान त ओ नयाँ के सिकाइके फेरि के करे पर्ला त्यो?
अब नयाँ के सिकाएके त सिकाइज नि मन त माटी सिकाइज नि मन त अब तालिम देतल उठेर के अरे गाविस सबै मान्छे अन्त अन्त बै कहाँ कहाँ बै आएर कुयानीहरू आएर तालिम दिने, यस्तो बनाउनु अनि तालिम गरेर एकै ठाउँ सिक्थे तालिममा।
अनि त्यो माटीको भाँडा बटे बनाउँदा के माटीको भाँडा के के बनाइतल त्यो त्यसन बेला?
माटीको भाँडा त्यो रक्सी पार्ने पैनी कताली हाम्रे ठुल्ठुला पैनी कताली अनि हो त्यो पैनी बनाउने अनि पैनी भित्र रक्सी थाप्ने सेनहरूलाई कतली त्योहरूलाई बनाउने अनि मकै भुट्ने हाँडी बनाउने अनि चिसो पानी खाने घैली बनाउने अनि त्यो रक्सी पारेर उतार्दाखेरि खनाउने त्यो माटीको भाँडामा मट्यामा अनि त्यो ठुल घैलीमा जाँड पकाएर ती घाल्ने घैलीमा घाल्ने मिठो जाँड होक्ते। आजकल त ढोल आल के रे अनि त्यो ढोलको चलन आल नि बनाइन्छ पहिले पनि।
पहिला पहिला कन्या कँदाखेरि त अब कुमालहरूले बनाएको अब घैली मटिया कलको फ्रिज जस्तै रह्यो नि त। अनि फ्रिजको साटा त त्यो चलाइतल। अनि हामीले फ्रिज नचाहे त त्यो घैली मटिया भएपछि हामी चिसो पानी खाइतली। तर अहिले कलको फ्रिज आल, यो जमाना परिवर्तन होक्ते आल। अनि त्यो मट्याहरू बनाइने पछि त्यो पकाइ पर्छ नि त, त्यसको पकाइ के के कसङ्गे पकाउने के गरेर पकाइतल?
त्यो सुखाउने बनाएर सुखाउने धेरै दिनसम्म सुखाउने, सुक्नेपछि खाल्टामा ती माटीको भँड्या पोल्ने खाल्टा ठुलो होक्तै त्यहाँ खाल्टामा दाउरा चाङ्ने 12-15 भारी झिन दाउरा चाङ्ने अनि धेरै बैलक जति जम्मै भँड्या त्यही खाल्टामा अटाइटै मिलाई मिलाई घालेर त्यहाँ त्यो माथिबाट माटी मुछेर छाप्ने, पहिला पराल रिसाउने अनि माटीले लिप्ने अनि आगी सल्काउने, त्यहाँ त्यो आगी सल्काएर आगी जाइ नदिने बाहिर अनि रातैभरि त्यहाँ बसेर आगी हेर्ने, आगी गइनी भँड्या नि पाक आगी गइनी अनि आगी छेक्ने त्यो माटीको र परालको यता यता चकटी झिन बनाइतै आगी निस्कने ठाउँमा ढक्तै कैनी रातैभरि बसेर राखै पर्तै त्यो आगी के नाइकन आगी जाइदिन भँड्या नि पाक्तै काँचै होक्तै।
त्यति दुःख गरेर बनाइ पर्थे मट्या भाँडाहरू कन माटीको भाँडाहरू कन पछि अनि अहिले त त्यो सबै हराइते गला नि त।
अहिले सबैले छोड्नन् त्यो काम हराइते गयो। खालि त्यो दुईटाले बनाल, ती पनि धेरै नि बनाइ त अलिअलि अलिअलि बनाल, ती पनि एउटाले तल हो मेले त असौ त नि बनाइलस क्या खै।
त्यो माटीको भाँडा के के बजे पहिला पहिला हाम्रो यो गाउँमा के धेरै मान्छेहरू किन आइतल अनि जस्तै त्यो रक्सी पार्ने पैनी रह्यो नि, पैनीको त धेरै महँगोमा बिक्थ्यो नि त। अझै पनि त अझै त्यो मूल्य कति जति पर्छ यार त्यो पैनीहरूको?
पहिला पहिला सस्तोमा पाए तै 300 मा पाए तै भित्र बाहिरी के 300 भित्र रक्सी थाप्ने सम्के। पछि पछि त अब सबैले बनाइ छोडिसक्नन् के अरे महँगो भल अनि पछि त पैनी के मात्रै 4000 भित्र रक्सी थाप्ने के 1000 5000मा देतल के। अनि अहिले त झन् तिज पनि पात किनैन कनि पनि।
अचेल आफैले बनाइलको चिज के पनि किने खोज्दा पनि नपाएत।
नि पाए तसका नि आजकल नि बनाइ तस।
तोरेले कति वर्षसम्म बनाइल त यो माटीको भाँडाहरू?
माटीको भँड्या त धेरै वर्ष बनाए अहिले हामीले त। अहिले यो माटीको भँड्या बनाइ छर्लक त 5-6 वर्ष झिन भलो।
धेरै त नभएको नि त छोडेको त।
5-6 वर्ष झिन भलो। त्यो त्यही 6 वर्ष झिन भलो नाइकन बनाइलक।
मैले त सम्झिँदाखेरिसम्म त धेरै गाउँमा लगभग सबैले बनाइतल। अनि अहिले तोरेले चाहिँ एकदमै बनाइतल। अनि अहिले गाउँमा चाहिँ लगभग नबनाइ त गरे कर सुनेपछि तोरे एकजना रहल, तोरे पनि छोड्ने भयो, अब बाजे नभएपछि त तोरे बनाइ छोड्ला। अनि अब माटीको भाँडा बनाउने बाहेक अरू के काम, अरू काम करतला तोरेले?
पहिला पहिला खेत रोप्ने अनि गहुँ छर्ने खेतमा, अनि त्यही बारीमा जम्मै त करतली नि। पहिला त अलिक बल हुँदा त जम्मै त करेतै नि काम। माटीको भाँडा त हिउँदोमा बनाएतै, बर्खा लग्नेपछि खेतीपाती करेतै, खेतमा काम कैनी, बारीमा काम कैनी।
त्यो माटीको भाँडाहरू बनाइलको चिज के तोरेले घरमै बेच्तला कि कहीँ तानसेनतिर गएर बजारतिर गएर बेच्तला?
घरमा खोजे आउँदा उनीहरूकै हर्जा भैलक बेला खोजे आउँदा घरमै बेच्तली। अनि कहिले कहिले हाम्रो काम नहुँदा फुर्सदमा कोहीले मागबटिन ल्याइदेऊ न भाँडा कर मग्नी देखुन लिजाइदेतली, इष्ट मित्रको घरमा मगैनी देखुन लिजाइदेतली, बोकेर पनि बेचे पनि हिँड्तली।
ल बजे, तोरेले चाहिँ मकै एकदमै समय देला यो उसिनको लागि, तोरके एकदमै मै मस्ती मस्ती बास करैनु। फेरि पनि तोरेसित यस्तै मौका मिलगन फेरि अर्कोचोटि पनि यसनकै तोरेसित फेरि बोले आनु, यसनकै कुराकानी करे आनु। त्यतिन्जेलसम्म तोरेले मकै साथ दियो है त।
हस्।
यो कुराकानीसँगै आजको यो निर्धारित समय पनि सकिसकेबाटै उहाँ आज यसन बजेसित कुराकानी गर्दा एकदमै खुसी र हर्ष लागल मकै, के कारण उहाँ बजेको जीवनयापन, उहाँले करलका सङ्घर्षको विषयमा पनि धेरै कुराकानीहरू सुन्ने पाउने एउटा